समस्या के त, हामी समस्या कसरी अगाडि बढाउने, कसरी लड्ने भन्ने कुरामा हामी मोबाइल इम्पोर्टर्स एसोसिएसनबाट धेरै पहल गऱ्यौँ, धेरै कुरा गऱ्यौँ। एमडिएमएसको बारेमा कुरा उठायौँ, ग्रे मार्केटको विषयमा कुरा उठायौँ, भन्सारका विषयमा कुरा उठायौँ। तर जहिले पनि के भने एउटा सानो ग्रे इम्पोर्टरको समुदायहरूको पहलमा जहिले पनि हामी चाहिँ इम्पोर्टरहरू 12-15 जना, यो चाहिँ 12-15 जनाको स्वार्थको लागि गरेको काम हो भन्ने खालको आवाज चाहिँ बारम्बार बारम्बार आए। आज हामी 12-15 जना आयौँ छैन, हामी हजारौँजना छौँ। हामी हजारौँजना मिलेर अब हाम्रो समस्या अगाडि बढाउँछौँ, हामी लड्छौँ र ती समस्याहरूलाई मलाई लाग्छ आज जुन विशाल समुदाय मैले देखेँ र अब हाम्रो समस्यालाई समाधान गर्न हामीलाई खासै गाह्रो होला जस्तो पनि लाग्दैन। हाम्रो समस्या भनेको फेरि जेन्युन समस्या हो, कुनै हामी नचाहिने कुरा गर्दैनौँ, नचाहिने माग हामी राख्दैनौँ। हाम्रो जेन्युन समस्यालाई अब हामी यस प्रकारले अगाडि बढ्छौँ। हामी राजनीति गर्दैनौँ, यो सङ्गठनले राजनीति गर्दैन। यो सङ्गठनले हाम्रा व्यवसायीहरूको, राज्यको, जनताको, उपभोक्ताको मागको लागि हामी लड्छौँ। हामीले हाम्रो मागहरू लिएर गयौँ। हाम्रा महासङ्घका अध्यक्षज्यू पनि सबै कुरा भनिसक्नु भएको छ, म धेरै कुरा दोहोऱ्याउन चाहन्न। अब सर्वप्रथम त हामी एमडिएमएसको कुरा गरौँ होइन। एमडिएमएसको विषयमा धेरै कुरा गरेँ, धेरै पटक वर्षौँ भइसक्यो। यो कस्तो भयो भने अब आएर चाहिँ नि यो साँच्चैकै लागू नै हुँदैन कि भन्ने पनि एउटा त्यो भ्रम पर्न गइसकेको छ। र संसारका करिब करिब 18-20वटा राज्यले आज एमडिएमएस लागू गरेको छ र नेपालले पनि त्यो लागू गर्न सक्नु र यहाँसम्म पुग्नु भनेको एउटा ठुलो कुरा हो, ठुलो पहल हो। तर विभिन्न कारणले गरेर आज अड्केर बसेको छ। यस विषयमा अस्ति हामी महासङ्घ, इम्पोर्टर्स एसोसिएसन, डिस्ट्रिब्युटर्स एसोसिएसन भेला भएर हामीले एउटा समन्वय समिति गठन गरेका छौँ र अब हामी यो मागलाई जोइन्टली हामी अगाडि बढ्छौँ। जोइन्टली अगाडि बढाउँदाखेरि यो दीपक मल्होत्राको आफ्नो ले गरेको हो, सञ्जय अग्रवालको भन्ने कुरा डेफिनेटली आउँदैन, यो हामी सबैजनाको माग हो। र अघि कुरा उठ्यो, मार्जिनको विषयमा पनि कुरा उठ्यो, धेरै कुरा उठ्यो होइन। म के भन्न चाहन्छु भने हामी एकजुट भएर, एक ढिक्का भएर अगाडि बढ्यौँ भने एमडिएमएस आफ्नो ठाउँमा छ, त्यो नेपाल सरकारले लागू गर्छ भन्ने कुरामा मलाई अहिले पनि विश्वास छ। मन्त्रीज्यू, माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले पनि आश्वासन दिइराख्नु भएको छ। विभिन्न कारणले गर्दाखेरि अहिले एउटा सानो अख्तियारको समस्याले गर्दाखेरि यो लागू हुन ढिला भइरहेको छ र चाँडै नै लागू हुन्छ भन्ने कुरामा म विश्वस्त छु। तर हामी व्यवसायी पनि मिलेर यो ग्रेलाई त रोक्न सक्छौँ नि त। हामी सबैजना मिलेर यसलाई रोकौँ न त, हामी ग्रेको मोबाइल नबेचौँ न त। अघि मार्जिनको कुरा आयो, जुन दिनबाट ग्रे मोबाइल फोन बन्द हुन्छ, म तपाईँहरूको माझ एउटा विश्वास दिलाउन चाहन्छु, कम्पनीसँग झगडा गरेर म मार्जिन बढाउन लाउँछु, म झगडा गरेर। किनभने आज मोबाइलको स्थिति हामी कहाँ छौँ भन्दाखेरि मोर देन 50% मार्केट ग्रे फोनले ओगटेको छ। हामीले हाम्रो अर्गनाइजेसन, जस्तो मेरो अर्गनाइजेसन लगायत हाम्रा सम्पूर्ण इम्पोर्टहरूको अर्गनाइजेसन, हामीले त एउटा 100% बजारलाई दृष्टिगत गरेर हामीले खर्च गरेका छौँ। हाम्रो सङ्गठन हाम्रो त्यसरी अगाडि बढेका छौँ। तर मेरो खर्च मेरो 100%को लागि भइरहेछ, संरचनाको लागि भएको छ, तर मार्केट मैले 50% पाएको छ, 50% ग्रे फोनले लिएको छ। र जुन दिनबाट ग्रे फोन बन्द हुन्छ त्यो 50% मार्केट पनि हामी पाउँछौँ। हामीले पाएपछि के हुन्छ त, हाम्रो मार्जिन बढ्छ। हाम्रो मार्जिन बढेपछि त्यो मार्जिन हामी बाँड्छौँ, हामी पनि बाँड्छौँ। डिस्ट्रिब्युटर साथीहरूले पनि त्यो कुरा भनिसकेको छ। र सबभन्दा ठुलो कुरा हामी यो विषयलाई चाहिँ नि कम्पनीसँग झगडा गरेर हामी मार्जिन बढाउँछौँ। हामी सबैजना एक ढिक्का भएर, एकजुट भएर हामी ग्रे फोन बेच्दैनौँ भन्ने कुरालाई मनन गरौँ, ग्रे रोकौँ, मार्जिन बढाउँ। र समय पनि धेरै गइसकेको हुनाले अरू कुरा भन्दा पनि हाम्रो मेन समस्या यही नै हो होइन। र जुन किसिमको आज भेला भयौँ, धेरै राम्रो भएको छ र हामी अब यसलाई निरन्तरता दिन्छौँ।